अनि ठाउँ मात्रै दियो। अस्ति केही दिन अगाडि जर्मनको टोलीहरू होइन, यङ युवाहरू भनौँ न, युवाहरूले चाहिँ नेपालमा चाहिँ गरौँ भनेको, तर सरकारले के के दिँदैन, के के दिँदैन, यस्तो अप्ठ्यारो रहेछ भनेर भन्नुभएको थियो कि तपाईँले पनि त्यस्तो भोग्नु भएको छ कि भनाइ मात्रै हो यो?
होइन, त्यो पाइला पाइलामा भोग्छौँ हामी। यो काम गर्न सजिलो छैन होइन, एभ्रिडे भोग्नुपर्छ। तर त्यति चुनौतीका बावजुद पनि लाग्नको लागि चाहिँ केले प्रेरित गर्छ भन्दाखेरि यो काम कति इम्पोर्टेन्ट छ होइन, र यो काममा साँच्चै सफल हुन सक्दाखेरि र यसमा लागिराख्दाखेरि हुने जुन यसले समाजलाई गर्ने जुन राम्रो इम्प्याक्ट छ नि, त्यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने विश्वासका साथ चाहिँ अगाडि बढ्न सकिन्छ।
तपाईँले त्यो बुझ्नु भएको छ र होइन?
हो, र डट्न सकिन्छ।
तपाईँले अघि ग्रिन इकोनोमीको कुरा गर्नुभयो है, जो कोहीले त ग्रिन इकोनोमीको कुरै गर्दैन होइन।
हो,
अब त्यो बेला अलिकति बुझाइदिनु, ग्रिन इकोनोमी चाहिँ के हो?
ग्रिन इकोनोमी भनेको हरित अर्थतन्त्र होइन। हरित अर्थतन्त्र भनेको अहिले अब अर्थतन्त्रमा पैसा आउन पर्यो, जसरी आए पनि हुन्छ होइन। त्यो चाहिँ अब प्लास्टिक बनाएर फालेर कमाए पनि भयो, कोइला बाले पनि भयो, जे गरे पनि, अथवा गिटी बालुवा दोहन गरेर निकाले पनि भयो, जे गरे पनि होइन। के अरे समाजलाई, अर्थतन्त्र, वातावरणलाई जतिसुकै नराम्रो होस् मतलब छैन, पैसा आए भयो, अर्थतन्त्रलाई राम्रो भयो भन्ने खालको कन्सेप्ट छ। त्यो होइन, किनकि नेपाल भनेको त आफैमा प्राकृतिक स्रोतमा धनी देश हो र फेरि अहिले जलवायु परिवर्तनको संसारकै सबैभन्दा बढी मार पर्ने देश पनि हो होइन। भनेपछि यहाँ अर्काको कारणले पनि हामी मारमा छौँ, तर हामीले नै बुद्धि नपुर्याउँदा पनि हामी आफैलाई अझै जोखिममा हालिरहेछौँ कि। त्यही भएर अबको हाम्रो अगाडि बढ्दै जाँदाखेरि गर्नुपर्ने कामहरू छ, त्यो चाहिँ जलवायु परिवर्तनसँग चाहिँ जुझ्न सक्ने खालको र त्यसको असरलाई कम गर्ने खालको काम हामीले गरेनौँ भने हामी झन् समस्यामा पर्छौँ। एउटा इक्जाम्पल दिन्छु, हाइड्रो पावर होइन। अब नेपाल चाहिँ हरेक हिसाबले पैसा कमाउनको लागि पनि अब हरेक हिसाबले अहिले हाइड्रो पावरमा चाहिँ पैसाको हिसाबले फोकस चाहिँ छ सरकारको होइन। तर भोलि गएर हाम्रो यत्रो लगानी गएको हाइड्रो पावर चाहिँ जलवायु परिवर्तनको कारणले त्यो चाहिँ एउटा घटनाले चाहिँ त्यो हाइड्रो पावरै पुरै भत्काइदिन्छ भने त हाम्रो त लगानी त सबै डुब्छ। हामीले यत्रो पुल रोडहरू बनाउँछौँ, एउटा बढी पानी पर्न साथ सबै बग्छ भने त हाम्रो लगानी त सबै त्यसले बगाइदिन्छ भनेको कसरी वातावरण पनि मैत्री, जलवायु मैत्री हुने कामहरू गरेर अगाडि बढ्ने, जसले गर्दाखेरि त्यसको समस्यामा पनि कम योगदान दियोस् तर हामीलाई उल्टो त्यसबाट जुझ्नलाई नै हेल्प गरोस्, त्यस्तो त्यस्तो कामहरू गरेर हाम्रो अर्थतन्त्र चाहिँ बनाउन सकिन्छ भने त्यो हरित अर्थतन्त्र होइन। त्यसमा हामीसँग वातावरण मैत्री चिजहरू टन्नै छ। पहिलो कुरा त मैले भनिहालेँ, त्यो हाइड्रो पावरहरू जस्तो स्वच्छ ऊर्जा हामीसँग छ, सोलर, हाइड्रो पावर एनर्जीमा हामीसँग टन्नै छ। अघि टुरिज्मको कुरा गऱ्यौँ, टुरिज्ममा नि सस्टेनेबल टुरिज्म।